नमस्कार साथीहरू, आज पनि एउटा नयाँ युट्युब भिडियो लिएर तपाईहरु माझ आएको छु। आज हामी शेयर बजारकै विषयमा केन्द्रित भएर कुरा गर्नेछौँ। आजको भिडियोमा हामीले शेयर बजारलाई ब्याज दरले कसरी असर पार्छ भन्ने चर्चा गर्छौँ। साथीहरू, शेयर बजारको मूल्य निर्धारण गर्ने काम भनेको विशुद्ध लगानीकर्ताको हो। लगानीकर्ताको मनोविज्ञानले शेयरको मूल्य तय हुने गर्छ। त्यही भएर साथीहरू, शेयर बजारलाई प्रभाव पार्ने थुप्रै कुराहरू हुन्छन्। लगानीकर्ताको मनोविज्ञानलाई परिवर्तन गर्ने थुप्रै तत्त्वहरू हुन्छन्। ती हजारौं लाखौं तत्त्वमध्येको एक हो ब्याङ्कको ब्याज पनि। साथीहरू, तपाईहरू शेयर बजार सम्बन्धी कलम चलाउने मिडियाहरू फलो गर्नुहुन्छ भने ती मिडियाहरूमा ब्याज दर घटेको बढेको समाचारहरूलाई प्राथमिकतामा देख्न पाउनुहुन्छ। यहाँ मात्र होइन साथीहरू, संसारभरिकै शेयर बजार सम्बन्धी कलम चलाउने मिडियाहरूले ब्याज दरलाई निकै प्राथमिकतामा राखेका हुन्छन्। हो पनि साथीहरू, शेयर बजारमा ब्याज दरको ठुलो असर हुन्छ। आउनुस् कसरी शेयर बजारलाई ब्याज दरले असर पार्छ भन्ने यो भिडियोमा हेरौँ। साथीहरू, शेयर बजारको र ब्याज दरको जहिले पनि नकारात्मक सम्बन्ध हुन्छ। इङ्ग्लिसमा यसलाई इन्डाइरेक्टली प्रोपोर्सनल अथवा इन्भर्सली प्रोपोर्सनल भन्छ। अब साथीहरू, म यसको अर्थ बुझाउँछु। यदि ब्याङ्कमा ब्याज बढ्यो, ब्याज दर बढ्यो भने त्यसको शेयर बजारमा नकारात्मक असर पर्छ। त्यस्तै ब्याङ्किङ प्रणालीमा ब्याज घट्न थाल्यो भने त्यसको शेयर बजारमा सकारात्मक असर पर्छ। साथीहरू, हामीले थाहा पायौँ कि ब्याङ्कमा ब्याज बढ्दा शेयर बजारमा नकारात्मक असर पर्छ र ब्याङ्किङ प्रणालीमा ब्याज घट्दा शेयर बजारमा सकारात्मक असर पर्छ। अब साथीहरू, म तपाईलाई भन्न गइरहेको छु यस्तो किन हुन्छ। साथीहरू, अब हामी कुरा गर्छौँ ब्याङ्कमा ब्याज बढ्दा किन शेयर बजारलाई नकारात्मक असर पर्छ। मानौ साथीहरू, ब्याङ्कले निकै राम्रो ब्याज दिँदैछ। साथीहरू, शेयर बजार भनेको ब्याङ्कको निक्षेपमा गरेको लगानी भन्दा अलिकता रिस्की ठाउँ हो, किनकि यहाँ पुँजी बढ्नुको साथै आफूले लगाएको पुँजी घट्न पनि सक्छ। जब ब्याङ्कले तपाईलाई आकर्षक ब्याज दिन थाल्छ तब लगानीकर्ताहरू ब्याङ्कको ब्याजप्रति आकर्षित हुन्छन् र उनीहरूले आफ्नो पैसा लिएर ब्याङ्कको निक्षेपमा लगानी गर्छन्। यसरी शेयर बजारमा अलिकता बिक्री चाप आउने देखिन्छ। साथीहरू, ब्याङ्कको ब्याज बढ्नु भनेको निक्षेपको ब्याज मात्र बढ्नु होइन कि कर्जाको ब्याज पनि बढ्नु हो। शेयर मार्केटमा ठुला प्लेयर्सहरू, इन्स्टिट्युसनल इन्भेस्टर्सहरूको पोर्टफोलियोमा ठुलो अमाउन्टमा कर्जा हुने गर्छ, लोन हुने गर्छ र ब्याज बढ्दाखेरि उनीहरूको अब लागत बढ्छ। लागत बढेपछि उनीहरूलाई केही समस्या पर्छ। त्यस्तै उनीहरू थप कर्जा लिएर शेयर मार्केटमा लगानी गर्न खोज्दैनन्। यसको कारणले गर्दा शेयर बजारमा बिक्री चाप आउँछ। साथीहरू, हामीले ब्याङ्कको ब्याज बढ्दा कसरी शेयर बजारमा नकारात्मक असर पर्छ त्यो हामीले जान्यौँ। अब हामी यसको फरक पाटो कुरा गर्छौँ, ब्याज घट्दा चाहिँ कसरी शेयर बजारलाई सकारात्मक असर पर्छ। साथीहरू, मानौ तपाईको ब्याङ्कले तपाईलाई निकै थोरै प्रतिशत ब्याज दिइरहेको छ तपाईलाई निक्षेपमा। अब तपाईलाई त्यो थोरै प्रतिशत ब्याज केही पनि लाग्दैन र तपाईले शेयर बजारमा कम्पनीले दिने लाभांशलाई ब्याङ्कको ब्याजसँग दाज्न थाल्नुहुन्छ र दाज्दाखेरि तपाईले शेयर बजारमा कम्पनीबाट प्राप्त हुने लाभांश धेरै देख्नुहुन्छ र तपाईले लिएर आफ्नो ब्याङ्कको भएको पैसा लिएर शेयर बजारमा लगानी गर्नुहुन्छ। साथीहरू, ब्याङ्कको ब्याज घट्नु भनेको निक्षेपको ब्याज मात्र घट्नु होइन कि कर्जाको ब्याज पनि घट्नु हो। अब कर्जाको ब्याज घट्दाखेरि धेरै लगानीकर्ताहरूले ब्याङ्क तथा वित्तीय संस्थाबाट कर्जा लिएर शेयर बजारमा लगानी गर्न राम्रो तरल सम्पत्ति पाउँछन् र जसले गर्दा शेयर बजारमा खरिद चाप धेरै हुने गर्छ। साथीहरू, हाम्रो देशको परिवेश हेर्ने हो भने पनि ब्याज दरले हाम्रो शेयर बजारलाई निकै राम्रो असर पुगाएको देखिन्छ। हामीले विगतका तथ्याङ्कलाई केलाउने हो भने ब्याज दरको शेयर बजारमा नकारात्मक सम्बन्ध नै रहेको छ। साथीहरू, आजको भिडियोमा हामीले शेयर बजारलाई ब्याङ्कको ब्याजले कसरी असर पार्छ भनेर हामीले कुरा गर्यौँ। साथीहरू, यस्तै कुनै विषयमा तपाईहरू जान्न चाहनुहुन्छ भने कृपया कमेन्ट बक्समा गएर त्यो टपिक लेखिदिनु होला। साथीहरू, यस्तै भिडियोहरू हेर्न मन छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।